रवि लामिछानेजी सांसद हो, ज्ञानेन्द्र शाही सांसद हो भनेर मैले गलत गरेँ, मैले गलत हो भन्न मिल्दैन, मैले गलत हो गर्न मिल्छ नि त। हो, त्यो भएन मैले अनुसन्धान हुँदैछ। अब किनभने उहाँले गोर्खा मिडिया खोल्नु भएको देखिन्छ, अब मैले पनि त्यसो डिटेल अध्ययन गरेको छैन।
हजुर।
भने सुप्रिम सहकारीबाट गोर्खा मिडियामा लगानी त भएको छ नि त, 25 करोड कति करोड, त्यहाँ व्यक्तिको कुरा होइन।
यस कार्यक्रमका साथमा
Star Taekwondo Academy by Prakash Jaigadi, Global Diaspora Education Consultancy, Putali Sadak, Kathmandu, Xavier World Consultancy for Japan, Shankhamul, Kathmandu, NIST Multiple Institute, Chabahil, Kathmandu.
City Express, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
सुटमाला, सुट पनि पाइने, खुसी पनि मिल्ने।
दर्शक महानुभावहरू, 10 वर्षे जनयुद्ध, 62-63 को जनआन्दोलन, त्यसपछिका विभिन्न वर्ग र जातका आन्दोलनहरू र एउटा देशमा असल नेतृत्वको जन्म होला र देशको समृद्धि समयमै होला भन्ने जनताले चाहेका थिए। तर यही हो त बलिदान र योगदानको चाहिँ सम्मान। मलाई लाग्छ पछिल्लो समयमा जसरी एउटा देशमा व्यापक रूपले भ्रष्टाचार स्थानीय स्तरदेखि केन्द्रसम्म मौलाएको छ र त्यो भ्रष्टाचारका फाइलहरू खोलिँदै गर्दाखेरि एउटा किसिमको स्पष्ट रूपले ती व्यक्तित्वहरूलाई कटघेरामा राख्नुपर्ने हो, तर अहिलेसम्म राख्न सकिएको अवस्था छैन र एउटा सरकारले होस् या सम्बन्धित निकायले होस् जनतालाई भुल्याउने काम मात्रै गरिरहेका छन् भन्ने आरोप व्यापक रूपले उठेको छ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता, त्यसैगरी प्रमुख सचेतक र एउटा प्रभावशाली युवा नेता ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु the fury of the nation कार्यक्रममा।
हस्, धन्यवाद।
नमस्कार ज्ञान शाहीजी, जस्तो अब तपाईँले सडकको आवाजहरू उठाउँदै गर्दाखेरि देश देश बाहिरबाट सबैले सहयोग गर्यौँ होइन, अहिले तपाईँको आवाज संसदमा घन्किएको छ दह्रोका साथ, तर संसदभित्र जसरी पुराना दलका नेतृत्वहरूले तपाईँसँग हमा हँ भन्नुपर्ने हो नि होइन, साथ दिनुपर्ने हो नि, त्यो देखिन्छ?
दिँदैनन्। अब म त हिजो सडकमा जे बोल्थेँ आज संसदमा त्यही बोलिरहेको छु। मैले मेरो पार्टी हिजो सरकारमा जाँदाखेरि पनि म मन्त्री खाँदैन भनेर हिँड्दै हो होइन, किनभने कति मन्त्री भए कति भए होइन, अनगिन्ती छन् होइन।
हजुर।
त्यो भए हुनाले अहिले मुख्य विषयवस्तु के छ भने हामीले उठाएको कुरामा दलका नेताहरूले समर्थन गर्छन् भन्नु त्यो दिवा सपना नै हो।
हजुर।
किनभने यो व्यवस्था उनीहरूका लागि के छ, फुलेको कमलको फुल जस्तो छ। फुलेको कमलको फुल जस्तो क्या, गएर हिलो टिप्नु पर्दैन, फक्रक्क फुलेको छ त्यहीबाट लुटेर खान पाइन्छ। त्यो भएको हुनाले हामीले नेपालको कानुन नीति नियममा के के चेन्ज गर्नुपर्छ, व्यवस्था कसरी सुधार्नुपर्छ, हामीले व्यवस्थालाई परिवर्तन गरौँ भनेको त्यो पञ्चायतकालमा जाउँ भने होइन, धेरैलाई त्यसरी बुझाइएको छ। किनभने अहिलेको सङ्घीय संरचना तपाईँ आफै भन्नुहोस् न, जस्तै हाम्रो देशको भूगोल के हो, हिमाल पहाड तराई हो नि होइन। हाम्रो देशको मुख्य भूगोल भनेको हिमाल पहाड तराई हो नि, किनभने हिमाल पनि छ हामी कहाँ, पहाड पनि छ, तराई पनि छ।
हिमाल पहाड तराई हो।
तर हामीले सङ्घीय संरचना बनाउँदा हिमाल पहाड तराईलाई छोएर बनाउने हो नि। तर हामी कहाँ कसरी बनाइएको छ, 2 नम्बर प्रदेश तराई मात्रै अलग्गै बनाइदिएको छ। 4 नम्बर प्रदेश हेर्नुहोस्, त्यो हुँदै नभएको एउटा गाउँलाई लिएर माथि पोखरामा राजधानी राखिदिएको छ। कर्णाली प्रदेश हेर्नुहोस्, हामी तराईसँग जोडिएकै छैनौँ होइन।
हजुर।
यस्तो संरचनाले हामीलाई भोलि काम गर्नदेखि लिएर हरेक कुरामा अप्ठ्यारो पर्छ र फेरि प्रदेशको कुनै आवश्यकता छैन यो देशमा होइन।
ओके, र यो अवस्था परिवर्तन जुन भएको छ, अवस्था परिवर्तन गर्न हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ भनेर पुराना दलका नेतृत्वहरूले भनिरहँदा त्यो गलत छ होइन? अवस्था मात्रै होइन, सँगसँगै व्यवस्थालाई पनि।
अवस्था के गर्नुहुन्छ, जस्तै अवस्था परिवर्तन गर्न नयाँ नेतृत्व आयो अरे ल, नेपाली काङ्ग्रेसमा गगन थापा 64 सालमा उदा हुनुभयो, नेकपा माओवादी केन्द्रका साथीहरू दुई चारजना मात्र पुराना थिए, कृष्णबहादुर महरा पहिला पनि सांसद हुनुहुन्थ्यो, लगायत केही साथीहरू थियो होला, अरू सबै नयाँ फेस हो आएको होइन।
हजुर।
अहिलेका हामी नयाँ साथीहरूभन्दा पनि उनीहरू
ओके, यो दुई दशकमा अवस्था परिवर्तनै भएन होइन ज्ञानजी?
अनि यसो एकछिन सुन्नुहोस् न, मैले यहाँनिर भनेको नयाँ व्यक्तिहरू आए, काङ्ग्रेसमा पनि नयाँ मान्छेहरू आए, एमालेमा पनि नयाँ मान्छेहरू आए, हो, नेतृत्व चाहिँ पुरानो थियो होला, तर तलका मान्छे त सबै नयाँ थिए नि। माओवादी त टोटली नयाँ हो, तर परिवर्तन, विकास, देश त झन्झन खसिँदै गयो। विश्वको सबभन्दा गरिब देशभित्र पर्छ आज। माओवादीले युद्ध सुरु गर्नुभन्दा अगाडि 2048 सालमा बहुदल आउनभन्दा अगाडि नेपाल विश्वका तपाईँको 20वटा शक्तिशाली राष्ट्रमध्ये एउटा राष्ट्र पर्थ्यो। विश्वभरि नेपालको 2036 सालकोमा आज पनि एउटा डलरको रेट आज हेरेर आएको बिहान एक अमेरिकन डलर बराबर 24 रुपियाँ नेपाली थियो। आज कति पुग्यो? 132। यसको मतलब के हो भने हाम्रो इकोनोमी कमजोर हुँदै गएको छ। हाम्रो वैदेशिक ऋण त्यतिखेर अरबमा थियो, त्यो ऋण पनि सिर्फ विकास गर्नका लागि ल्याइएको थियो, जस्तै कल कारखाना खोल्न, राजमार्ग खोल्न। तर अहिले हाम्रो विदेशी ऋण 24 खर्ब पुग्यो। हामी त्यतिखेर विदेशमा घुम्न जान्थ्यौँ नेपालीहरू, काम गर्न जानु पर्दैन थियो, भाँडा मान्न जानु पर्दैन थियो। अब अहिले हामी भाँडा मान्न जानुपर्छ। के विकास भयो, के परिवर्तन भयो? देश झन् उधोगति लाग्यो नि त। हो, एउटा कुरो के भयो भने छाडा भुल्न पाइन्छ अहिले, किनभने जसलाई जे गाली गरे पनि भयो। हिजो अस्ति त्यो काण्डहरू हेर्छु क्या म कहिले फेसबुकमा, एउटाको श्रीमतीको भित्र छिरेको छ, त्यसलाई पनि गाली गरेको छ, अर्कोले गाली।
होइन, अवस्था कसको परिवर्तन भयो त्यसो भए?
अनि अवस्था
व्यवस्थामाथि पनि प्रश्न तपाईँहरूले खरो रूपले उठाउनु भएको छ, किनभने व्यवस्था नै गलत छ र अवस्था परिवर्तन हुने कुरै भएन भन्ने मान्यता छ ज्ञानजी, होइन?
त्यो भए हुनाले मैले के भनेको छु, जस्तो हुँदैन हुँदैन, त्यो सम्भव नै छैन जबसम्म यो व्यवस्था।
सम्भव छैन।
ल मानव उदाहरणको लागि म नयाँ मान्छे हो, ल म भोलि यो देशको प्रधानमन्त्री भएँ, किनभने नेपालको कुनै पनि सांसदलाई प्रधानमन्त्री बन्न पर्यो पूर्ण अधिकार नेपालको संविधानले दिएको छ, अहिलेको संविधानले। म समानुपातिक पनि होइन, जनताबाट निर्वाचित भएर आएँ, म पाबन्दी भएँ ल उदाहरणका लागि मानौँ। देशको अर्थव्यवस्था हेरौँ कस्तो छ, पुरै देश परनिर्भर छ। नम्बर एक। खर्च हेरौँ, 17 खर्बको तपाईँको बजेट गर्दै गर्दा 12 खर्ब रुपियाँ त हाम्रो खर्च छ। 12 खर्ब खर्च, 12 13 14 15 14 2 2.5 खर्ब, 2.5 देखि 3 खर्ब पैसा हाम्रो विदेशीको लोन ल्याएको पैसाको ब्याज तिर्नुपर्छ। बच्यो 2 खर्ब, 2.5 3 खर्ब। त्यो 3 खर्ब रुपियाँ हामीले के गर्ने हो? विकास खर्च गर्ने हो। अनि म प्रधानमन्त्री नै भए पनि अब प्रदेशमा पैसा दिनै पर्यो, प्रदेश संरचना भयो भने त दिनै पर्यो नि त, दिनु पर्यो नि त। अब विश्वविद्यालयको कुलपति उपकुलपति संविधान अन्तर्गत बसेर नियुक्ति गर्नै पर्यो, त्यतिखेर पार्टीको गर्नै पर्ने हुन्छ होइन। अनि अहिलेका कर्मचारीले जति पनि भ्रष्टाचार गरे भने नेपालको संविधानमा लेखेको छ, कारवाही गर्न पाइँदैन, उनीहरू अदालत गएर फेरि जागिर खान आइहाल्छन् होइन। अनि मन्त्रीले के गर्न सक्छ? त्यही भएर अस्ति वन मन्त्रीले भन्नुभएको थियो नि, खड्दा ठुलो हो कि सचिव ठुलो हो, म कन्फ्युज भएँ भन्नुभएको थियो नि होइन। अनि यो किसिमको व्यवस्थामा, यो किसिमको कानुन र यो किसिमको नीतिमा नीति परिवर्तन नगरिकन व्यक्ति नयाँ मात्र भएर हुँदैन। जस्तै उदाहरणका लागि अहिले स्थानीय तहको चुनावमा जनताबाट निर्वाचित गरेर हामीले मेयरलाई ल्याउँछौँ। त्यो मेयर जनताबाट निर्वाचन नगर्ने, यदि वडा अध्यक्षले निर्वाचित गर्ने भए भए काठमाडौँ महानगरपालिकाको मेयर जमानामा वडा अध्यक्षले निकालेर फालिदिइसक्थे होइन। र मेयरले स्वतन्त्र काम गर्न नै पाउँदैन थियो, सबैको सहमति लिनु पर्थ्यो नि त। सहमति लिँदाखेरि कसको कुरा मिल्दैन थियो, कसको कुरा मिल्दैन थियो, त्यहाँ जस्तो सुकै नयाँ मान्छे गयो भने केही गर्न सक्ने अवस्था हुन्थेन। तर हामीले स्थानीय तहमा चाहिँ एउटा नयाँ नीति के बनायौँ, जनताबाट प्रत्यक्ष जितेर आइसकेपछि 5 वर्ष ऊ फिक्स, उसलाई कसैले पनि हटाउन नसक्ने बनाएपछि काम गर्न सक्ने मेयरहरूले काम गरिराखेका छन्, काम गर्न नसक्नेले गरेका छैन।
ओके, जस्तो अब राजासहितको
हो, त्यो भए हुनाले यसमा त्यसमा भए हुनाले यसमा के गर्नुपर्छ भने कानुनका केही दफाहरू, केही सिस्टमहरू, केही संविधानका दफाहरू जुन विदेशीका लागि बनाइएको छ, यसलाई परिमार्जन गरेर नयाँ नेतृत्व आयो भने साँच्चै देश विकास हुन्छ, होइन भने त कुर्सीको लडाइँ त हो त।
ओके, नयाँ नेतृत्व र जुन तपाईँले यो व्यवस्थाको कुरा गर्नुभयो होइन, यो व्यवस्थाले देशको अवस्थामा चाहिँ कुनै पनि परिवर्तन आउँदैन।
कसरी गर्नुहुन्छ जस्तै खर्च एकछिन तपाईँलाई मैले सोधेँ, एकछिन सोधेँ तपाईँलाई, म राजाको कुरा अहिले गरौँला, पहिला एकछिन सोधौँ एसबीजी, तपाईँको कतिजना परिवार हुनुहुन्छ?
अब जस्तो म जापान बसेको झन्डै 8-9 वर्ष, जापानमा पनि राजाको शासक छ। ओके, हजुर,
घर परिवार भन्नु त तपाईँको एक्ज्याक्टली बुवा आमा दाइ भाइहरूको कतिजना हुनुहुन्छ?
हामी 8 जना।
8जना। ल, 8जनाको परिवारमा तपाईँ कमाउने मान्छे कतिजना हुनुहुन्छ? बाहिर तपाईँ बुवा 3जना।
3 जना
तपाईँको खर्च महिनामा 5 लाख हुन्छ, तपाईँको आम्दानी 2 लाख भयो भने तपाईँको घर कहिले विकास हुन सक्छ?
हुँदैन।
हो, हाम्रो देश ठ्याक्कै त्यही हो। तपाईँ जति नयाँ मान्छे आए पनि तपाईँको यता खर्च कटौती गर्नु भएन भने यता आम्दानीको स्रोत त केही पनि छैन।
भन्दा झन् झन् ऋणमा डुब्दै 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 जाने हो नि त। देश पनि त एउटा घर हो। आज हेर्नु न, हाम्रो बजेट कति छ? हरेक वर्ष बजेट 5 खर्ब 4 खर्ब हाम्रो बजेट घाटा चलिराखेको छ। यानि कि विदेशीसँग ऋण ल्याएर हामी प्रदेश पालिराखेका छौँ, विदेशीसँग ऋण ल्याएर जलविद्युतका आयोजनामा यसो केही बनाउँ कि भनिरहेको छौँ, विदेशीसँग ऋण ल्याएर अहिले यत्र नेता मन्त्री सांसद वडा अध्यक्ष गाउँपालिका अध्यक्ष 26,000 जनप्रतिनिधिलाई त हामी अहिले तलब दिँदा रहेछौँ, तिनीहरू पालिराखेका छौँ। संसारकै उत्कृष्ट विश्वविद्यालय तपाईँलाई याद छ, त्रिभुवन विश्वविद्यालयको आफ्नै एयरपोर्ट र आफ्नै प्लेन थियो, थाहा छ? यो भन्दाखेरि आज अचम्म लाग्ला। त्रिभुवन विश्वविद्यालय एसियाको सबभन्दा राम्रो विश्वविद्यालय थियो। अहिले गएर गुगलमा खोज्न पाइला, भारत श्रीलङ्काबाट मान्छे त्रिभुवन विश्वविद्यालय पढ्न आउँथे। बनारस पछाडि जवाहरलाल नेहरूभन्दा पनि राम्रो विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय, जसको आफ्नै एयरपोर्ट पनि थियो, आफ्नै प्लेन पनि थियो। पुल्चोक एसियाको सबभन्दा राम्रो इन्जिनियरिङ कलेज हो पुल्चोक, थाहा छ? आज कस्तो छ हेर्नुहोस् त। त्यहाँ पढ्ने
भनेको राजाको पालामा चाहिँ सबै ठिक थियो होइन, तर अहिले चाहिँ आएर पछिल्लो समयमा उहाँहरूले
किन एकतन्त्रीय एक राजाको पालामा एउटा कुरा ठिक थिएन। के कुरा ठिक थिएन?
ओके
विकास निर्माणमा राजाहरू चाहिँ अब्बल देखिए। एउटा कुरा के ठिक थिएन भन्ने कुरा हो के हो भने वाक स्वतन्त्रता जो तपाईँको जे मन लाग्यो त्यही गर्न पाइँदैन थियो। जस्तै राजा महेन्द्रका पालामा त तपाईँलाई थाहा छ नि, गीत पनि राष्ट्रिय गीतहरू अहिले पनि जति पनि गीत छन् नि, अहिले जति पनि तपाईँको यो नेपाली सिरुचाली भन्ने गाउँछ गीत नेपाली जति पनि गीत छन् सब पञ्चायतकालमा बनेका हुन्। नेपालका जो अहिले हामीले राष्ट्रिय गीतहरू सुन्छौँ नि, किनकि त्यतिखेर राष्ट्रियतालाई ओतप्रोत गर्नुपर्छ भन्ने क्याम्पेनै चल्थ्यो क्या, होइन? विकास निर्माणका हिसाबमा त पञ्चायत अब्बल देखियो नि त। तपाईँले पढाइ स्कुल पनि पञ्चायतकालमै बनाएको, मैले पढाइ स्कुल पनि पञ्चायतकालमै बनाएको हो।
एक्ज्याक्टली हो। मैले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट बहुमत ल्याउनु पर्ने हुन्छ, जुन तपाईँले भनेअनुसार यो व्यवस्था परिवर्तनको लागि होइन, यसको लागि त्यसो भए मिसन 84 तपाईँहरूसँग पनि लागू हुन जान्छ? को कोसँग मिलेर जाने रणनीति बनाउनु भएको छ ज्ञान साईजी?
हामीलाई यसो छ क्या, संसदीय व्यवस्था हामीलाई के लाग्छ भने संसदीय व्यवस्थाबाट मुलुक परिवर्तन गर्न सकिँदैन।
ओके,
कसैको पनि बहुमत आउनेवाला छैन 84मा। बहुमत नआएर एक सिट मात्र कम भयो भने अरूसँग मिल्नुपर्छ, चाहे त्यो कानुन बनाउनुहोस् चाहे त्यो सरकार बनाउनुहोस्। ल भन्नुहोस् न, अहिलेकै अवस्थामा जाउँ न, नेपाली काङ्ग्रेसले कति सिट ल्याएको छ? 88 सिट ल्याएको छ। नेकपा एमाले कति ल्याएको छ? 78 सिट ल्याएको छ। सरकार कसको छ? 32 सिट, 32 सिटको माओवादीको छ।
32 सिट माओवादी।
अन्त अहिले सिट ल्याएर केही हुन्छ यहाँ? जलन्त आँखा अगाडि छ त उदाहरण।
तपाईँले गृहमन्त्रीको कुरा पनि प्रश्न उठाउनु भएको थियो, प्रत्यक्ष निर्वाचित होइन उहाँ चाहिँ।
अब गिरी हो किन चाहियो चुनावमा, किन जाने भने? चुनाव जानुपर्ने आवश्यकतै छैन नि यो देशमा। तपाईँले पनि चुनाव नलडे हुन्छ, मैले पनि नलडे हुन्छ। किन
ओके, यो देशमा देशको नेतृत्व गर्नको लागि जनताको मत आवश्यक छैन।
छैन? देशको प्रधानमन्त्री बन्नका लागि पनि प्रत्यक्ष निर्वाचित आवश्यक छैन, समानुपातिबाट आयो भइगयो।
ओके, तपाईँले जस्तो हर्क राई, बालेन शाह, रवि लामिछाने जस्तै तपाईँ पनि एउटा किसिमको त्यही धरातलबाट भनौँ न भ्रष्टाचारको अभियान गरेर भ्रष्टाचार विरोधी महाअभियानमा चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका छ ज्ञान साईजी, त्यही रोडबाट तपाईँ आउनुभयो होइन।
होइन, स्टार्ट हामीले गरे नेपालमा। अब याद छ कि छैन तपाईँलाई?
अब तपाईँले भन्नुभएको छ हामी सबैलाई लखेट्ने काम भयो, अब हामी मिलेर जानुपर्छ।
अनि यस्तो छ, सबभन्दा ठुलो कुरा के छ भने जस्तै हिजो घाँटी काटाकाट गरेका काङ्ग्रेस 2052 सालमा माओवादीले युद्ध सुरु गर्दाखेरि सरकार काङ्ग्रेसको थियो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन?
हो,
2059 सालसम्म माओवादी काङ्ग्रेसका विरुद्ध लड्यो, राजाका विरुद्ध लडेकै होइन। 59 सालसम्म राजाका विरुद्धमा लडेन माओवादी, गएर हेरे हुन्छ पर्चाहरू, होइन? 58मा उनीहरूले दाङको 58-59बाट मात्र राजाका विरुद्धमा माओवादी लडेको देखिन्छ। कसरी भने दाङमा काम गर्दै गरेका, दाङको भालुवाङमा काम गर्दै गरेका, भर्खर भर्खर तालिम प्राप्त नगरेका, भर्खर तालिम गर्दै गरेका नेपाली दाजुभाइलाई जनार्दन शर्मा र अनन्त वर्षमान अनन्तहरूको नेतृत्वले पुरा हत्या गरेपछि अनि बल्ल नेपाली सेना त्यसबाट एक्टिभ भएको, शाही नेपाली सेना एक्टिभ भएको देखिन्छ। त्योभन्दा अगाडि त राजाका विरुद्धमा उहाँहरूको युद्धै थिएन, काङ्ग्रेसकै विरुद्ध थियो, संसदीय व्यवस्थाकै विरुद्धमा थियो। आज उहाँहरू एक ठाउँमा मिलेर चुनाव लड्न सक्नुहुन्छ, सँगै जान सक्नुहुन्छ भने हामीमा के कमी छ? एक्लै गर्न सकिन्छ त? किनभने यो व्यवस्था रहन्जेल त एक्लै गर्न त सकिँदैन।
यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कन्सेप्ट भइदिएको भए एक्लै गयो भने हुन्छ।
जस्तो उहाँहरूको एजेन्डा फरक होला जस्तो मैले अलिकति यहाँ
होइन, एजेन्डा के माओवादीको यसो माओवादीको र काङ्ग्रेसको एजेन्डा एउटै छ त? छैन नि त, मिलिरहेछ नि त।
छैन,
एजेन्डा त एमालेसँग मिल्थ्यो नि त माओवादीको, तर मिल्दैन। त्यो भएर एजेन्डा गौण कुरा होइन
हामीले यसरी बुझ्दा हुन्छ।
हो। त्यो भए हुनाले अब सुन्नु न ल, उदाहरणका लागि
त्यसो भए प्रबन्धज्यू, म माननीयज्यूलाई म भन्न चाहन्छु, हामीले यसरी बुझ्दा हुन्छ त्यसो भए कि बालेन शाह, रवि लामिछाने, हर्क राई उहाँहरूले पनि कहीँ कतैबाट मानसिक रूपले भनौँ विभिन्न तौरबाट राजा चाहँदै हुनुहुन्छ। राज संस्था भयो भने देशमा चाहिँ एउटा किसिमको सुशासन, समृद्धि,
होइन, उहाँहरूको कुरा मैले बुझे पनि छैन होइन। अब उहाँहरूले के गर्नुहुन्छ कसो हुन्छ म
अनि त्यो एजेन्डा पनि त प्रवेश गर्ला नि जब एउटा किसिमको समझदारी बन्दै गर्दाखेरि त्यसलाई कसरी कसरी समेट्न सकिन्छ?
ठिकै छ होइन। यसो हो, हाम्रा 10वटा एजेन्डा छन्, 10वटा मध्ये 6वटा एजेन्डा मिले भइगयो नि त, दसैँ मिल्नुपर्छ भन्ने छैन। र फेरि एउटा कुरो मैले यस्तो कुरा हो, मैले किन भनेको हो भने मलाई एक्लै चुनाव जित्न त गाह्रो छैन नि त, एउटा सांसद जित्न के गाह्रो छ? मैले त खै 500 भोट भएको ठाउँमा जितेर आएँ त। र नेपालको अहिलेको चुनावमा सबभन्दा दुर्गमबाट जितेको हो मैले, नयाँ मान्छेमध्ये। मैले सहरबाट जिते हो र जहाँ हुइम चलेको थियो, हुइम चल्यो भने त सहिलो हुन्छ नि त। अब तपाईँको म ललितपुरमा हेरेको नामै नसुनेका मान्छेहरू उम्मेदवार लडेका छन्, त्यो लौरो चुनाव चिन्ह लगेर होइन, भोट पुरा तपाईँको 8,000 9,000 10,000 आएको छ। ल, गठबन्धनभन्दा बढी भोट छ ललितपुरका केही ठाउँमा। काठमाडौँमा त्यस्तै छ। हामीले काठमाडौँमा त टन्नै जित्यौँ त प्रदेश सांसदहरू, सङ्घ पनि अलिअलि भोट हाल्यौँ गऱ्यौँ, अलि रविजी र हाम्रो कम्पिटिसन भयो त्यहाँ। अब हामी मिल्दै भए काठमाडौँ पुरै हामीले कब्जा गर्थ्यौँ त्यतिखेर। अहिले त चुनावी रिजल्टले देखाउँछ नि त। जस्तै यहीँमा सविताजीले जित्नुभयो, हाम्रो उम्मेदवारले 3-4 हजार भोटले हारेको छ सविताजीबाट होइन। अब हामी 2-1 भइदिए भए यहाँ सविताले जित्नुहुन्थ्यो। अब निर्वाचन क्षेत्र 1मा हेर्नुहोस् त, त्यहाँ अब त्यतिखेर रविजीलाई त धेरै रिक्वेस्ट पनि गरे हो। गगन थापाको निर्वाचन क्षेत्रमा रविजीले उम्मेदवार हटाइदिनु भयो उहाँको राजसभाको। अब यहाँ 1 नम्बरबाट चाहिँ हटाइदिनुहोस् भन्ने हाम्रो आग्रह थियो पुकार बमजीलाई, किनभने हामी नयाँ साथीहरू एकजुट जानुपर्छ, रविन्द्र मिश्रलाई जिताउनुपर्छ भन्ने थियो कि उहाँले हटाइदिनु भएन। तर अहिले रिजल्टले देखायो नि त, रविन्द्र मिश्र 125 भोटले हार्नुभयो, पुकार बमजीले 4000 भोट ल्याउनु भयो, रविन्द्रजीले 7000 भोट ल्याउनु भयो, पुकारजीले 4000 भोट ल्याउनु भयो। अब मिलेर लडिदिया भइदिया भए रविन्द्र मिश्रले त ऊ अर्को अहिलेका पुराना नेता त्यो ऊभन्दा हाम्रो काङ्ग्रेसका पूर्व उपसभापति के अरे उपसभापति हाम्रो सिंहजीभन्दा होइन, उहाँभन्दा त प्रकाशमान सिंह दाईभन्दा रविन्द्रजीले त 4000 भोट अन्तरले जित्ने रहेछ नि त। त्यहाँ हामी नमिल्दाखेरि त घाटा कसलाई भयो? न त रविको मान्छेले जिते न त हामीले जित्यौँ। तर गगन थापाको निर्वाचन क्षेत्रमा चाहिँ उहाँले गर्नुभयो रवि लामिछानेजीले, तर यता रविन्द्र मिश्र कहाँ गरिदिनु भएन। किन गर्नु भएन भने उहाँहरूको व्यक्तिगत के थियो मलाई थाहा छैन, तर गर्नु पर्थ्यो यदि नयाँ मान्छे चाहिन्छ भने होइन। अब धेरै ठाउँमा त्यस्तो भएको छ, जस्तै एमाले जित्या छ, त्यहाँ हाम्रो उम्मेदवार सेकेन्ड भएको छ, रविजीको थर्ड भएको छ। त्यहाँ हामी र रवि लड्दा भइदिए भए, मिलेर लड्या भइदिए भए एमाले जित्दैन थियो नि त, त्यहाँ हामीले जित्थ्यौँ। अब अर्को ठाउँमा रविजीको सेकेन्ड भएको छ, हाम्रो थर्ड भएको छ। अब हामी र रवि लड्या भए त्यहाँ रविको मान्छे जित्थ्यो, हामी कम हुन्थ्यौँ। किनभने यो चुनावी अहिलेको रिजल्टले देखाएको छ कि त्यो भए
ओके, जे देशलाई ट्र्याकमा ल्याउन, देशको जुन आर्थिक सङ्कट छ त्यसलाई न्यूनीकरण गर्नको लागि नयाँ धारका शक्तिहरू एक ठाउँमा आउनु जरुरी छ।
हो। फेरि संसदीय व्यवस्था यो संसद एकछिन सुन्नु न, जनताको जनमतले देखाएको कुरा हो नि यो, मैले भनेको कुरा। जस्तै उदाहरणको लागि के हुन्छ भने, मलाई एचबिजी बोल्न दिनु होला, संसदीय व्यवस्थामा के हुन्छ भने अङ्कगणितको कुरा हुन्छ।
हजुर,
जस्तै हामी 3जना उम्मेदवार भयौँ, मैले 10,000 भोट ल्याएँ, मभन्दा पछाडि हुनेले 11, मभन्दा पछाडिले 9,000 ल्यायो, तर अर्कोले 12,000 भोट ल्याएर जित्यो भने अब हामी 9,000 र 10,000 भोट यदि मिल्या भए कति हुन्थ्यो? 19,000 हुन्थ्यो नि। त्यो 12,000 वाला त जित्दैन थियो नि त। अनि हामी आपस आपसमा लड्यौँ, हामीले हार्यौँ, अनि कम भोट ल्याउने मान्छेले जित्छ क्या। यो संसदीय व्यवस्थाको सबभन्दा डिमेरिट हो। त्यो भए हुनाले जनताले समान भोट दिएका छन् भने हामीले एकीकृत गरेर अहिले हामी कति छौँ? 34 सिट त छौँ, धेरै 34-35 छौँ। हामीले मिल्या भइदिए भए अहिले कति हुन्थ्यो? अहिले चुनावमा हामी मिलेर लड्या भइदिए भए काठमाडौँका 15वटा निर्वाचन क्षेत्र छ प्रत्यक्ष उपत्यकाभित्र 3वटा जिल्लाको 15वटा मध्ये एउटा निर्वाचन क्षेत्र मात्र हामीले चुनाव हार्थ्यौँ, त्यो हो भक्तपुर।
भक्तपुरबाट प्रेम सुवालले जित्नुहुन्थ्यो। 14वटा ठाउँमा चाहिँ रविजी र हामीले जित्यौँ।
ओके, पुराना शक्तिहरू खुम्चिँदै जानुको रहस्य के हो? अब के रहन्छ मिसन 84 मा उहाँहरूको अवस्था?
गलत काम मिसन 84मा हामी यसै गरी अलग अलग लड्यौँ भने हामी अहिले 7वटा जित्या, रविजीले 8वटा जित्नु भएको छ, उहाँले हाम्रोभन्दा एक सिट बढी जित्नु भएको हो, होइन?
हजुर
होइन, नयाँ कोही स्वतन्त्र सांसद छन्, रविजीले 20वटा चुनाव प्रत्यक्ष जित्नु होला, हामी 15वटा जितौँला, होइन? दुइटै गरेर हामी 40वटा हौँला, होइन?
हजुर।
40-50वटा, अनि अरूले जित्छ, अरूले सरकार चलाउँछ नि, हामी हेरे हेरे हुन्छौँ यदि मिलेर गएनौँ भने। एक्लै बहुमत त मरे पनि आउँदैन। किन आउँदैन भने सामान्यपति भोटले आउनु दिँदैन।
ओके, केही जनताका प्रश्नहरू छन्। अब तपाईँ एउटा जिम्मेवार व्यक्तित्व प्रतिनिधि।
त्यही भए हुनाले मैले के भनेको छु भने मिसन 84 भन्दा अगाडि त व्यवस्था नै उल्टाइदिउँ सकभर। चुनाव नै सबभन्दा ठुलो कुरा होइन, चुनावबाट व्यक्ति नयाँ आउँदैमा सारा संसार परिवर्तन हुने होइन। केही नीति नियम कानुनहरू परिमार्जन गर्नुपर्छ, त्यसका लागि सडकबाट र संसदबाट एकजुट बन्नै पर्छ। होइन, यदि त्यो परिवर्तन गर्न सकेनौँ भने मिसन 84मा एक्लै एक्लै लडेर हुनेवाला केही छैन। किनभने संसदीय व्यवस्थामा समानुपातिक नभइदिए भए ल आउँदो होला सिट मानौँ, समानुपातिकले डुबाइहाल्छ नि भोलि। अहिले पनि तपाईँ जेसुकै गर्नुहोस्, 28-20 लाख भोट त एमालेको छन्, 25 लाख भोट त नेकपा एमालेको कोर भोट छन्। बरु हामी नयाँ मान्छेहरूका भोटरहरू घट्दैछन्, भोट हाल्ने मान्छे विदेश जाँदैछन्। अब फेसबुकमा लेख्नुहुन्छ उहाँहरू, उहाँ भोट हाल्न आउन पाउनुहुन्न, उहाँलाई त्यहीँ बसेर भोट हाल्ने अधिकार छैन। बरु हामीलाई भोट हाल्ने नयाँ युवा साथीहरू त देशबाट हरेक वर्ष 10 लाखका दरले 8-9 लाखका दरले जाँदैछ। अबको 4 वर्षसम्म गएनन् भने पनि 25 लाख युवाहरू गइदिन्छ। त नयाँ साथीहरूलाई, नयाँ शक्तिलाई भोट हाल्ने मान्छे विदेश हुन्छ। अब एमाले काङ्ग्रेस माओवादीका ती मान्छे त यहाँ जमाएर बसेका छन्, ती मान्छे त यहीँ कहीँ हुन्छन्, अझ थपिन्छन् भने हामी एक्लै चुनावमा भोट हाल्न गयौँ भने के हुन्छ हाम्रो हालत? के हुन्छ भने सकभर अहिले आएको सिटभन्दा पनि कमाउन सक्छ।
ओके, जस्तो अब म अलिकति केही इस्युहरू जुन संसदमा तपाईँले उठाउनु पर्ने हुन्छ, उठाउँदै पनि आइराख्नु भएको छ होइन, र सहकारी काण्ड जीवी राई रवि लामिछानेको बेला बेलामा हामीले विभिन्न मिडियाहरूमा पनि त्यो विषयमा आइरहेछ होइन, यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
त्यो भए हुनाले हामीले मिलेर गयौँ भने अब म यसो हुँ, म चाहिँ निष्पक्ष मान्छे हुँ। हेर्नुहोस्, भोलि मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले कहीँ गलत गरेका छन् भनेपछि पनि मैले गलत हो भन्ने हो। किनभने मलाई कुनै पार्टी, कुनै दल, कुनै बुवा, कुनै आमा भन्ने हुँदैन। मेरो बाउले गल्ती गरे पनि मेरो बुवाले गलत गरे भन्ने मान्छे हो म। त्यो भएको हुनाले अहिले यो विषयमा अनुसन्धान भइराखेको छ। अनुसन्धानको वास्तविक रिपोर्ट बाहिर नआउँदासम्म मैले यही नै दोषी हो भन्न मिल्दैन। अब अनुसन्धानले अहिले जो अब सहकारीको ऐन नियम र नीति अनुसार जाने हो भने त गलत त भएको छ। जस्तै होइन, त्यो पीडित मात्र, जस्तै सहकारीले के भन्छ भने एउटा कानुन बुझाउँ न पहिला।
50,000 भन्दा बढी पीडित छन्। ओके।
सहकारीको ऐनले के भन्छ भने जस्तो पहिला कुरा कस्तो भन्छ भने सहकारीमा अब त्यो व्यक्ति प्राइम फ्याक्टर भएन, ऐनको कुरा गरौँ न। तपाईँले सहकारी कुनै पनि एकजना व्यक्तिले सहकारी खोल्यो, त्यो सहकारी खोलेको व्यक्तिले त्यही अन्त कतै कम्पनी खोल्यो भने आफ्नो सहकारीबाट त्यहाँ लोन दिन मिल्दैन, त्यो कानुन छ। जस्तै कस्तो कानुन छ भने जस्तो एसबिजीले र म, तपाईँ र म मिलेर एउटा सहकारी खोल्यौँ, जनताको पैसा हो नि त, त्यो तपाईँको पनि होइन मेरो पनि होइन। अनि टक्क एउटा कम्पनी खोल्यौँ, सहकारी खोल्यौँ, अनि हामी दुईजना मिलेर अर्को एउटा कम्पनी पनि खोल्यौँ। अब अर्को कम्पनीमा चाहिँ सहकारीको पैसा चाहिँ हामीले लगानी गर्न पाउँदैन नियमअनुसार। किन त्यस्तो बनाइयो भने नेपालको एकाउन्टिङ स्ट्यान्डर्डमा एउटा कुरा कम्पनी एक्टमा के छ भने सेपरेट इन्टिटी कन्सेप्ट भन्ने एउटा लागु हुन्छ। त्यो भने कस्तो भने विजय माल्याको केस हेर्नु भएको छ इन्डियामा, जस्तो एसबिजीले एउटा कम्पनी खोल्नुभयो, कम्पनीको नाममा तपाईँले ऋण लिनुभयो, भोलि कम्पनी डुब्यो भने तपाईँको व्यक्तिगत सम्पत्ति क्लेम गर्न पाइँदैन, कम्पनी र व्यक्ति अलग्गै हो भन्ने नियम छ क्या।
हजुर।
हो, हामीले सहकारीबाट जनताको पैसा उठायौँ अनि यतापट्टि गएर हामीले छुट्टै एउटा कम्पनी खडा गऱ्यौँ भने हामीले त यहाँको सहकारी पैसा लगेर कम्पनीमा हालिदिन्छौँ, कम्पनी त डुबाइदिन्छौँ, जानी जानी डुबाइदिन्छौँ। कम्पनी डुब्यो भने त जनताको पैसा डुब्यो नि त, तर भित्रबाट चाहिँ पैसा हामीले कमाइरहेको हुन्छ। हो, यस्तो काम चाहिँ गर्छन्, यसले चाहिँ बदमासिता भएर जनता अल्पत्र पर्छन् भनेर सहकारी ऐनले नै के भन्यो भने सहकारीका जो जो सञ्चालक छन् तिनीहरूले बनाएका कुनै पनि अरू नयाँ कम्पनीहरूमा त्यो आफ्नो सहकारीको लोन त्यहाँ लाउन मिल्दैन भनेर नियम बनाएको छ। जीबी राईको कन्सेप्टमा उहाँले त्यो पैसा लगाउनु भएको छ, भन्दा उहाँ त दोषी हो नि त। भने त्यो कम्पनीमा आबद्ध मान्छे
ओके, यसमा रवि लामिछानेलाई मुछ्नु हुँदैन भन्ने पक्षबाट
होइन, म त्यो हुँदैन भन्ने पक्षमा छैन। किन म त्यो हो भन्ने पक्षमा पनि छैन, किनभने होइन भन्ने पक्षमा पनि छैन। त्यो त भोलिको अनुसन्धानले देखाउला। किनभने रवि लामिछानेजी सांसद हो, ज्ञानेन्द्र शाही सांसद हो भनेर मैले गलत गरेँ, मैले गलत हो भन्न मिल्दैन, मैले गलत हो गर्न मिल्छ नि त। हो, त्यो भएन मैले अनुसन्धान हुँदैछ। अब किनभने उहाँले गोर्खा मिडिया खोल्नु भएको देखिन्छ, अब मैले पनि त्यसो डिटेल अध्ययन गरेको छैन भने सुप्रिम सहकारीबाट गोर्खा मिडियामा लगानी त भएको छ नि त, 25 करोड कति करोड, त्यहाँ व्यक्तिको कुरा होइन, त्यसको सेयर होल्डरको कुरा हो।
हजुर, सेयर होल्डरमा चाहिँ रवि लामिछाने पनि हुन्छ।
अब उहाँले स्विट सेयर भन्नुभएको छ, अब उहाँको स्विट सेयर हो भने त रविजी दोषी हुँदैन होइन। त्यो स्विट सेयर दिएको चाहिँ फेरि ऊ हुनुपर्छ, फेरि त्यसको डकुमेन्ट त होला त। यदि रवि लामिछानेले त्यहाँ स्विट सेयर लगेको हो, स्विट सेयर भनेको काम गरे बापत, पसिना बगाए बापत पैसा नहालेर निःशुल्क दिने सेयर हुन्छ एउटा, त्यो सेयर उहाँले त्यो लिएको हो भने त्यसमा उहाँ दोषी हुन्न। यदि त्यो स्विट सेयर लिएको उहाँले प्रमाण पेस गर्न सक्नु भएन भने त रविजी दोषी हुनुहुन्छ।
ओके, हामी अन्तिममा छौँ र तपाईँको राप्रपा
मैले यसमा अझै स्पष्ट क्लियर कहाँनिर गर्छु भने सबै साथीहरूले के कुरा बुझ्नुपर्छ भने सुप्रिम सहकारी के छ, जीबी राईजीले चलाउनु भएको सहकारी हो।
ओके एक्ज्याक्टली हो।
जीबी राई लगायत अरू को को छन् होला, I don't know त्यहाँ अरू को को छन् मलाई। उहाँले फेरि गोर्खा मिडिया चलाउनु भयो, उहाँले सुप्रिम सहकारीको पैसा ल्याएर गोर्खा मिडियामा हालिदिनु भयो कि। त्यो चाहिँ के गर्छन्, सहकारी यसले हाल्न मिल्दैन भन्छ। यदि त्यहाँ हाल्यो भने त्यसका सेयर होल्डर जति छन्, यता गोर्खा मिडियाका सेयर होल्डर पनि, यता सुप्रिम सहकारीका सेयर होल्डर पनि, दुइटैलाई मुद्दा लाग्छ क्या। अब त्यसमा रविजीको केसमा के हो भने उहाँले त्यो सेयर चाहिँ किनेर लगेको हो कि उहाँलाई निःशुल्क दिएको हो, अर्थात् उहाँ त्यहाँ सेयर होल्डर हुँदासम्म त्यो पैसा आएको छ कि छैन भन्ने बाटोबाट हेर्छन्। अब यसमा म अहिले त जीबी राई पनि दोषी हो भन्ने पक्षमा छैन नि त, किनभने को दोषी हो भन्ने कुरा चाहिँ प्रमाणितै भएको छैन नि त। प्रमाणित भएपछि अनि यो दोषी निर्दोष बनाउला।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद ज्ञानजी।
हस्, धन्यवाद।
तपाईँको त्यो बृहत देशव्यापी हुने जुन बृहत मूल समितिको तपाईँ चाहिँ सदस्य सचिव पनि हुनुभएको छ होइन, यो आन्दोलन चाहिँ विशेष राज संस्था सहित हिन्दू राज्य पुनर्स्थापनाको लागि
होइन, जस्तो यो कसो हो भने यो देश बुद्ध जन्मे तर बुद्धिस्टहरू बहुत कम छ यो देशमा। सबभन्दा बढी आज धर्मान्तरणमा यदि कोही परेको छ भने बुद्ध धर्मावलम्बी परेको छ। डाटा हेर्नु न, 2068 सालमा बुद्ध धर्मावलम्बीहरू 12% कति पर्सेन्ट थियो, त्यहाँभन्दा अगाडि त 14%सम्म थियो होइन। हामीले पढ्दासम्म 14% पढ्थ्यौँ होइन मेबी, अहिले 9%मा झरिसक्यो, 8% 9% भने सबभन्दा बढी धर्मान्तरको चपेटामा त बुद्ध धर्मावलम्बी पऱ्यो नि त।
हो।
त्यही भएर यसो हेर्दाखेरि हाम्रो बुद्धि जस्तो देखिने तर डलरवादीहरू साथीहरू हुन्छ आज यदि होइन।
ओके,
अनि त्यो भएर अनि एउटा त्यो समस्या, किराँतहरू सबभन्दा बढी धर्मान्तरण भयो यो देशमा। धर्म मान्न पाउने सबैको अधिकार छ, तर पैसा खाएर धर्मलाई बेच्न पाइँदैन।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद ज्ञानजी।
हस् हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राप्रपाका केन्द्रीय प्रवक्ता, त्यसै गरी प्रभावशाली युवा नेता ज्ञान शाहीजी। आजको यो बहस हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much.